श्री पुष्पा पहाडीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 6 का सदस्य श्री राममाया विकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 17औं फेवा नववर्ष महोत्सवको मुख्य प्रायोजक श्री अन्नपूर्ण केबुल कार प्रणालीका सञ्चालक तीर्थराज त्रिपाठीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेनरल म्यानेजर दिनेश पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रायोजक डाबर नेपालका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रायोजक बोटलर्स नेपाल तराईका रिजनल म्यानेजर श्री सुन्दर थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। वरिष्ठ पर्यटन व्यवसायी समाजसेवी श्री हरिप्रसाद पौडेलज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। फोनपे प्रणालीका म्यानेजर श्री सागर पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा डिज्नील्यान्ड फन पार्कका सञ्चालक श्री बसन्त लिगोज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टाटा भिजन कम्पनीका म्यानेजर रोहित केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखराका प्रमुख श्री पुरन गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। होटल सङ्घ पोखराका निवर्तमान अध्यक्ष श्री विकल तुलाचनज्यूलाई, नेपालका होटल सङ्घ नेपाल केन्द्रका प्रथम उपाध्यक्ष श्री विनायक शाहज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनिल कुमार शाहीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख कर अधिकृत श्री रमेश शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन होटल सङ्घ पोखराका संस्थापक अध्यक्ष श्री हरिदोष तुलाचनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। होटल सङ्घ पोखराका संस्थापक अध्यक्ष श्री रमेश बहादुर भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश प्रहरी कार्यालय प्रहरी नायब महानिरीक्षक श्री दिनेश लोहनीज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी मुख्यालय मुक्तिनाथ बाहिनीका प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। राष्ट्रिय अनुसन्धान क्षेत्रीय कार्यालय पोखराका अनुसन्धान निर्देशक श्री कुलदेव थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फुलबारी ब्यारेक पोखराका प्रमुख सेनानी दिवाकर कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल लामापाटनका वरिष्ठ प्रहरी उपरीक्षक रेशम फाक्सुज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल कालिकागणका प्रहरी उपरीक्षक श्री विजय केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय कास्कीका अनुसन्धान उपनिर्देशक मनोज ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस कास्कीका सभापति श्री किशोर दत्त बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा पोखरा प्राविधिक शिक्षालय फुलबारीका प्राचार्य श्री हर्कलाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक श्री सुन्दर तिवारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु।
म त एकदमै उत्साहित हुन्छु। पोखरा जस्तो ठाउँमा जान पाउँदा आफूलाई पनि खुसी लाग्छ। म पाँचौँ पटक यहाँ आइराखेको छु यो कार्यक्रममा। विगतमा हाम्रो गोपीजीले पहिलो कार्यक्रममा बोलाउनु भएको थियो, त्यसपछि लगत्तै 5 पटक म यहाँ आइसकेको छु। यहाँ आइरहँदा जहिले पनि मैले चिन्ता के गरेको छु भन्दा, जसरी कोभिड-19 को कारणले गर्दाखेरि जसरी होटल व्यवसायीहरूलाई सबभन्दा बढी यसले हिट गरेको छ, कम्तीमा चाहिँ व्यवसायीले आफू नखाई नलाई ब्याङ्कबाट लोन लिएर तपाईँहरूले पर्यटकलाई आकर्षण गर्नको लागि करोडौँ करोडौँ रुपियाँ ब्याङ्कबाट लोन लिनुभएको छ। तर 2 वर्ष यो कोभिड-19 का कारणले गर्दा हामी थला परेको अवस्था छ। बारम्बार म यो कार्यक्रममा, यस्ता कार्यक्रममा आइरहँदा साथीहरूले मलाई भन्नुभएको छ, ब्याङ्कको ब्याज किस्ता कम गरिदिनु पर्यो, मिना गरिदिनु पर्यो भन्नुभएको छ। मैले पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूलाई मैले तपाईँहरूको ध्यान पनि आकर्षण गराएको छु। तर अहिले अर्थतन्त्र एकदमै धराशयी छ, अर्थतन्त्र एकदमै खस्कदो अवस्थामा छ, तपाईँहरूलाई थाहा छ। यसैलाई मध्यनजर गरेर मैले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि 2071 सालदेखि कर नतिर्ने, नेताका वरिपरि घुम्ने, राज्यलाई बारम्बार ठग्ने मान्छेलाई पटक पटक राज्यलाई कर बुझाउनुहोस् भनेर ताकेता गर्दा सुनवाई भएन। मैले 35 दिने सूचना गोरखापत्रमा प्रकाशित गरेँ, उहाँहरू टसको मस हुनु भएन। फेरि मैले दोस्रो सूचना गोरखापत्रमा 15 दिने सूचना प्रकाशित गरेँ, फेरि टसमस भएन। अन्तिम पटक भनेर मैले 7 दिने सूचना प्रकाशित गरेँ, 1 अरब 5 करोड रुपियाँ राजस्व उठ्यो। 3टा क्यासिनोले फेरि अटेर गर्यो। बारम्बार ताकेता गरे, बारम्बार ताकेता गरे। हाम्रो पर्यटन विभागका हाम्रो डिजी साहबलाई फोन गर्न लगाए, टसमस भएन। अन्तमा गएर 3टा क्यासिनोबाट करिब 90 करोड रुपियाँ राज्यले असुल गर्नुपर्ने, 6-6 वर्षदेखि राज्यको ट्याक्स तिरेको थिएन। त्यो गर्नुपर्ने काम कसको भन्दाखेरि विगतको सरकारको। तर दुर्भाग्यका साथ भन्नुपर्दा त्यो हुन सकेन। हरेक मन्त्रीहरू आउने, उनलाई व्यक्तिगत प्रलोभन दिने, फाइल चाहिने डस्टबिनमा फालिदिने, यो खालको चाहिने खेल भइराखेको थियो। म आइसकेपछि मैले खबरदार भने 5 दिनको लागि अन्तिम सूचना प्रकाशित गर्दा पनि अटेर भइसकेपछि मैले 3टा क्यासिनोको लाइसेन्स खारिज गरिदिएँ। त्यसपछि उहाँहरू अदालत जानुभयो। अदालतबाट फेरि उनले राजस्व नबुझाए पनि अल्पकालीन चलाउन दिनु भनेर आदेश आयो। गणतन्त्रको लागि हामीले लडाइँ लड्यौँ, लोकतन्त्रको लागि हामीले लडाइँ लड्यौँ, तर नारायणहिटी राजदरबारमा राजा बस्ने ठाउँ थियो। जब गणतन्त्र आइसक्यो त्यसपछि एउटा व्यापारीलाई कौडीको भाउमा विगतको सरकारले जिम्मा लगाउने कामहरू गर्यो। दिएको छ 6 आना, कब्जा गर्छ 14 रोपनी। कब्जा गर्नभन्दा पहिला हेर्न पर्छ कि पर्दैन, कति किलोको मन्त्री छ यहाँ भनेर, यसलाई उडाउन सकेला कि सकेन भन्ने सोच्नु पर्छ कि पर्दैन। 105 किलोको मान्छे मन्त्रीको सिटमा बसेको छ, 55 किलोको मान्छेले त्यसलाई उडाउन खोज्छ, त्यो कदाचित हुनेवाला छैन। राज्यले दिएको छ 6 आना, कब्जा गर्छ 14 रोपनी। दुईटा मुद्दा हामीले जितिसकेका छौँ। वडाको मुचुल्का बनाउनु जाँदाखेरि प्रहरी प्रशासन समयमा पुग्दैन, वडा अध्यक्ष वडा सदस्य जम्मै बिरामी हुन्छन् एकै दिनमा। हेर्नुहोस्, यस्तो दुर्भाग्य। आफ्नै मन्त्रालयका कर्मचारी पनि को कहाँ मिलेछ थाहै छैन। यस्तो खालको विडम्बना छ। राजनीति भनेको अघि पूर्व हाम्रो वक्ता मान्य पहाडीजीले भन्नुभयो, यो कुनै चाहिने पेसा होइन। म राजनीतिमा सेवाको भावले आएको मान्छे हो। जुन दिन राजनीतिप्रति घृणा तृष्णा हुन्छ त्यो दिनमा राजनीति त्याग्छु म। यो कुनै मेरो पेसा होइन, म सेवाको भाव लिएर आएको छु। त्यसो भएको हुनाले यी थुप्रै कुराहरू आज मैले तितो सत्य बोल्दाखेरि मलाई असाध्यै पीडा पनि बोध भइराखेको छ। आदरणीय जनसमुदायहरू, पोखरामा आउँदाखेरि जहिले पनि मैले पोखरा क्षेत्रीय विमानस्थललाई छिटो सुचारू गर्नुपर्छ बारम्बार ताकेता गरेँ। रिटे पानी डाँडा, जहाँ तपाईँको त्यो डाँडाले गर्दाखेरि हामीलाई चाहिने भोलि जहाज चाहिँ ल्यान्डिङ गर्दाखेरि हामीलाई समस्या पर्न जान्छ, त्यसलाई पनि हामी फास्ट ट्र्याकको माध्यमबाट क्यानको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको स्वयं अध्यक्ष म भएको हुनाले क्यानबाट पनि हामीले निर्णय गराएर यसलाई फास्ट ट्र्याकबाट त्यो रिटे पानी डाँडालाई कटान गरेर छिटोभन्दा छिटो सञ्चालन गर्ने भनेर भनेका छौँ। अब सङ्घीय सरकारले आफ्नो तदारुकताका साथ हामी अगाडि बढिराखेका छौँ। म यहीँबाट भन्न चाहन्छु, पोखरा जस्तो सुन्दर नगरी, यहाँका मेयर, उपमेयर लगायतका वडा अध्यक्ष सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो ल्यान्डफिल साइटको कहाँनिर त्यो राख्नुपर्ने तपाईँहरूले छिटो यसलाई छलफल गरेर यसलाई निकास दिनुहोस्। अब हामीसित धेरै समय छैन, बढीमा 4 देखि 5 महिनामा हामी पोखराको क्षेत्रीय विमानस्थलको उद्घाटन गर्छौँ। यसको लागि मैले बारम्बार ताकेता गरेको छु। मैले नागरिक उड्डयन प्राधिकरणका डिजी प्रदीप अधिकारी लगायतका साथीहरूलाई छिटो छरितो काम सम्पन्न गर्नुहोस् भनेर बारम्बार मैले ताकेता गरिराखेको छु।
त्यसो भएको हुनाले कतिपय काम सङ्घले गर्ने, कतिपय काम प्रदेशले गर्ने, कतिपय कामहरू महानगरपालिकाले गर्ने, यो सबैलाई जिम्मा छ। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, यो ल्यान्डफिल साइटलाई छिटो कुन ठाउँमा तपाईँहरूले डम्पिङ गर्ने, यसलाई चाहिँ छिटो निकास दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, 5 महिनापछि जब हामी क्षेत्रीय विमानस्थलको सुरुवात हुन्छ, प्रारम्भ हुन्छ, भव्य उद्घाटन गर्छौँ र यसले के सन्देश दिएछ भने पोखरेली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, अब तपाईँहरू नयाँ नयाँ डेस्टिनेसनहरू खोज्नुहोस्, बनाउनुहोस्। 1 तारे, 2 तारे, 3 तारे, 4 तारे, 5 तारे, 6 तारे, 7 तारे होटलहरू बनाउनुहोस्। भोलिको दिनमा हामी यहाँबाट सिधै अस्ट्रेलिया जान्छौँ, हामी यहाँबाट सिधै जापान जान्छौँ, यहाँबाट सिधै मुम्बई जान्छौँ र त्यहाँका पर्यटकहरू भोलि आइसकेपछि कहाँ राख्ने? हुन त हामीसित करिब 1200 होटल हामीसित छ, अघि अध्यक्षज्यूले मलाई जानकारी गराउनु भयो। तर राम्रो हाई क्वालिटीका पर्यटकहरू आएपछि त त्यही खालको चाहिने सेवा सुविधा हामीले दिनु पर्ला। त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब पूर्वाधारको निमित्त तपाईँहरू अगाडि बढ्नुहोस्, लाग्नुहोस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अहिले मैले सुने 12 होटलका हाम्रा हरि पौडेलजी हुनुहुन्छ बुवा, उहाँले 5 स्टार होटल बाराई सिँढी भन्ने सुरुवात गर्दै हुनुहुन्छ। त्यो सम्पन्न हुन पनि करिब 3 वर्ष अझै लाग्छ। त्यसो भएको हुनाले यो पूर्वाधारको हिसाबमा पनि तपाईँहरू अगाडि बढ्नुहोस्, यो गति तपाईँहरूले प्राप्त गर्नुहोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा बस पार्कको कुरा, एउटा हिमागृहको कुरा र अर्को पोखराको राजधानीको कुरा यहाँ महत्त्वपूर्ण जोरदार रूपमा यहाँ उठेको अवस्था छ। र त्योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दा, जुन हाम्रो गोपी भट्टराईजीले जुन कुरा उठाउनु भएको छ ट्राभल मार्टको, एडभेन्चर ट्राभल मार्टको, जेठ 13, 14, 15 गते तपाईँहरूले यो मार्ट गरिसक्नुपर्ने, तर विविध कारणले गर्दाखेरि त्यो बोर्डबाट पास हुन सकेको छैन। बजेट पनि 30 लाख रुपियाँ पर्यटन बोर्डमा, पर्यटन विभागबाट, सरी पर्यटन बोर्डबाट त्यो विनियोजन भइसकेको छ र केही कार्यविधि संशोधन गर्नुपर्ने भएकोले बोर्डका अध्यक्ष अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ 3 गते आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि बोर्ड बसेर तुरुन्तै यसलाई चाहिँ पास गरेर हामी यो एडभेन्चर ट्राभल मार्ट हामी गर्दैछौँ भन्ने कुरा म यही मञ्चबाट तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र अर्को कुरा, यो पर्यटन बस पार्कको कुरा म यहाँ आउँदाखेरि पटक पटक मैले यो कुरा उठाएको छु, साथीहरूले मलाई अनुरोध पनि गर्नुभएको छ र पर्यटन विभागका डिजी महानिर्देशकज्यूले मलाई पटक पटक त्यो उद्घाटन गर्नु पर्यो भनेर मलाई भन्नुभयो, तर मेरो कार्य व्यस्तताका कारणले गर्दाखेरि म आउन सकेन। अहिले आचार संहिता पनि लागिसकेको छ, उद्घाटन गर्ने कुरै भएन। म यही मञ्चबाट भन्न चाहन्छु, यो नयाँ वर्ष भोलिदेखि सुरुवात हुँदैछ। भोलि 2079 वैशाख 1 गतेदेखि तपाईँहरूले यो टोयलेट र बस पार्क तपाईँहरूले सञ्चालन गर्नुहोस्। म महानगरपालिकालाई मन्त्रालयको तर्फबाट म हस्तान्तरण गर्न चाहन्छु, तपाईँहरू भोलिदेखि नै यसलाई सुचारू गर्नुहोस्, अगाडि बढाउनुहोस् भन्न म चाहन्छु। र अर्को यो रत्न मन्दिर हिमागृहको कुरा पनि धेरै पटक उठिसकेको छ। मैले बारम्बार मेरो मन्त्रालयमा भएको भए 72 घन्टाभित्र म सक्थेँ यो काम, यो पर्यो अर्कैकै मन्त्रालयमा। पहिला रक्षा मन्त्रालयमा हो भनेर मैले रक्षा सचिवजीलाई कुरा गरेको छु, रक्षा हाम्रो आर्मीको चिफलाई मैले भनेको छु, उहाँले हुन्छ यो खोलिदिउँ भनेर पनि उहाँले सहमति दिनुभएको छ। तर पछि आएर यो ट्रस्टभित्र पर्दै रहेछ भनेर त्यो कुरा मैले थाहा पाइसकेपछि मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो कुरा अवरोध जानकारी गराउने भनेर मैले समय पनि मागेको थिएँ, तर उहाँको व्यस्तताले गर्दाखेरि त्यो समय मैले पाउन सकेन। तर आज यही कार्यक्रम मार्फत म के भन्न चाहन्छु भन्दा वैशाख 2079 वैशाख 30 गतेभित्र हामी यो रत्न मन्दिर र हिमागृह यसलाई चाहिँ सञ्चालनमा ल्याउनेछौँ र यहाँ भएका भौतिक पूर्वाधार निर्माणको लागि पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट बजेटको व्यवस्था मिलाउनेछु भन्ने कुरा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा पोखरा भनेको वास्तवमा यो पर्यटकको लागि एकदमै आकर्षित गन्तव्य पनि हो। हामी यहाँबाट हरेक होटलबाट, अधिकांश होटलबाट हामी धौलागिरी, माछापुच्छे, अन्नपूर्ण रेन्ज हामी होटलबाटै हामी हेर्न सक्छौँ, झ्यालबाट, छतबाट हामी हेर्न सक्छौँ। यस्तो सुन्दर नगरी पोखरा र यहाँको राजधानीको निमित्त पनि पटक पटक होटल व्यवसायी साथीहरूले अनुरोध गर्दै आउनुभएको छ। अब हामी 15 गते, जेठ 15 गते नयाँ बजेटको तयारीमा छौँ। अब आउने नीति तथा कार्यक्रममा पोखरालाई राजधानीको रूपमा यसलाई चाहिँ नामाकरण गर्ने र क्याबिनेटमा लगेर पास गरेर नीति तथा कार्यक्रममा ल्याउने गरी हामी यसलाई अगाडि बढाउनेछु भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यी सबै कुरा संक्षिप्तमा आइसकेपछि अन्तमा म फेरि के भन्न चाहन्छु भन्दा, पोखराको समग्र विकासको निमित्त मेरो मन्त्रालयको तर्फबाट मैले गर्न सक्ने कामहरूको निमित्त म गर्नेछु। फेवातालमा पनि अहिले साइक्लिङको लागि मेरो मन्त्रालय पर्यटन विभागबाट बजेट विनियोजन भएको अवस्था छ। आगामी दिनमा पनि यसलाई निरन्तरता दिने गरी म लाग्नेछु भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै आज यस्तो भव्य समारोहको बीचमा मलाई बोलाएर दुई शब्द बोल्ने मौका जुन दिनुभएको छ, पुनः म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म जुन दिन मैले यो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेको छु, 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी मैले काम गरेको छु। जुन दिन मेरो शिर निहुरिने काम मैले जनताको गरेँ, एक सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन। मलाई कुनै दबावले काम गर्दैन, मलाई कुनै प्रलोभनले काम गर्दैन। त्यसो भएको हुनाले म जनताको सिपाही, जनताको हुलाकी भएको हैसियतले जनताप्रति उत्तरदायी हुने गरी मैले काम गर्छु, मैले सेवा गर्छु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै अन्तमा यो भोलिदेखि सुरु हुने नयाँ वर्षको सबै आदरणीय व्यवसायी साथीहरू, राजनीतिक कर्मीहरू, पत्रकार मित्रहरू सबैलाई म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै